राम भन न हो रामकै नामले मन घुम्छ फनन। कुल पितृ होइन, कुनै पनि एउटा चाहिँ हाम्रो सनातनी संस्कृति भनौँ न, त्यहाँ गुरुदेवले जुन एउटा एकदमै भक्तिभावसँग उहाँले गरेको कर्मकाण्डहरू क्रियाकलापहरू देखिसकेपछि मलाई अझै मेरो श्रद्धा बढेको हो। कष्ट पीडामा परेर जो भक्तजनहरू यहाँ आउनुहुन्छ एउटा आशा लिएर, एउटा निःशुल्क होइन, एउटा बिना शुल्क, सके निःशुल्क भए पनि उहाँले जुन एउटा सेवा दिनुभएको छ।
पाइको टिभी हाम्रो टिभी, हामी सबैको टिभी, जय होस टिभीमा। दर्शकबिन नमस्कार, म ज्योति बोहरा विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको फेसबुक, युट्युब, टिकटक, वेबसाइट www.jaihostv.com बाट पूर्ण नयाँ कार्यक्रमको साथमा उपस्थित भइसकेको छु। धर्म, कर्म, संस्कार अनि संस्कृतिसँग आधारित रहेर तपाईँको टोल बस्ती क्षेत्रमा गएर बालबालिकादेखि वृद्ध वृद्धा बुबा आमालाई समेत गरेका सहयोगका केही दृश्यहरू पनि तपाईँले प्रत्यक्ष रूपमा देखि नै रहनु भएको छ र यिनै कुराको सन्दर्भमा आधारित रहेर आज पनि फेरि पूर्ण गायकारज्यूको साथमा उपस्थित भइसकेको छु। ढिलो नगरिकन म सिधै उहाँतर्फ लाग्छु। हजुरलाई स्वागत छ जय होस टिभीमा।
धन्यवाद।
हजुरको परिचय?
मेरो बेन खाती।
अहिले हजुर केमा व्यस्त हुनुहुन्छ?
अहिले त्यही हो, रेकर्डिङ, सिर्जना गर्ने, गाउने, स्टेज कार्यक्रम त्यही नै हो।
हजुरलाई मनपर्ने एउटा लोकदोहोरी गीत भनिदिनुहोस् न।
अब मनपर्ने अब धेरै छन् होइन, मेरो आफ्नै सिर्जनाहरू पनि अब लगभग धेरै नै भएको छ होइन।
हजुर हजुर
अब लगभग एउटा हाम्रो संस्कृतिभित्र रहेर नेपाली माटो अनुरूपको सिर्जनाहरू मलाई करिब करिब सबै उस्तै लाग्छ, सबै मनपर्छन्।
हजुर। हजुरलाई एउटा मनपर्ने लोकदोहोरी गीत गाएर सुनाइदिनुहोस् न।
अब लोकदोहोरी गीत भन्नुभयो होइन, त्योभन्दा पनि यो हाम्रो कार्यक्रम जय होस टेलिभिजन होइन, आफैमा एउटा पवित्र कार्यक्रम छ होइन।
हजुर
विशेष गरी संस्कार, संस्कृति र एउटा धर्म, सनातन संस्कृतिसँग जोडिएको यो कार्यक्रम भएको हुनाले होइन, र विशेष गरी हामी सबै विशेष गरी संस्कृति सनातनी र हिन्दू धर्मसँग आबद्ध सम्पूर्ण भक्तजनहरूको आस्थाको धरोहर माता काली माता हुनुहुन्छ होइन, उहाँसँग समर्पित गरेर कालीको भक्तिले मन पवित्र बनाउँछ शक्तिले, कालीको शक्तिले मन पवित्र बनाउँछ भक्तिले, कालीको शक्तिले मन पवित्र बनाउँछ भक्तिले। पवित्र मनले पूजापाठ गर्दा कृपा मिल्छ सबैलाई दुःख कष्ट पर्दा, पवित्र मनले पूजापाठ गर्दा कृपा मिल्छ सबैलाई दुःख कष्ट पर्दा। कालीको शक्तिले मन पवित्र बनाउँछ भक्तिले, हे कालीको शक्तिले मन पवित्र बनाउँछ भक्तिले।
कालीको शक्तिले मन पवित्र बनाउँछ भक्तिले। उहाँको कलामै त्यो भाव लुकेको छ। लोकदोहोरी गीत होइन, भजन कीर्तनै गाउँछु म। अहिले त भजन कीर्तनमै मन जान्छ, अन्य गीतभन्दा पनि भजन कीर्तनमै मेरो मन समर्पित भइसकेको छ भन्ने जस्ता कुराहरू त उहाँले आफ्नो भजनबाटै व्यक्त गरिसक्नु भएको छ। खास गरी हजुरको भेट जय होस टिभीमा कसरी भएको थियो?
सर्वप्रथम जय होस टेलिभिजनमा हाम्रो भेट मेरो धर्मपत्नी उहाँले चाहिँ नि युट्युब हेर्ने क्रममा जय होस टेलिभिजनको कार्यक्रमहरू युट्युब मार्फत उहाँलाई जानकारी भयो।
हजुर।
त्यसपछि अनि हामीले यहाँको गतिविधिहरू एउटा भनौँ न हाम्रो सनातन संस्कृति सनातनीहरूले मान्दै आएको हाम्रो चालचलन संस्कार त्यो बारेमा जय होस टेलिभिजन मार्फत विभिन्न कार्यक्रमहरू प्रसारण हुँदो रहेछ। त्यसमा उहाँले देखिसकेपछि एकपटक हाम्रो सम्पर्क भयो अनि एकपटक जाउँ न त भन्ने हिसाबले हामी सुरुमा त्यसरी आयौँ। त्यसपछि बिचमा आउने क्रम भइरह्यो।
यिनै सन्दर्भमा आधारित रहेर हजुरलाई गुरुदेवको कुन कुरा चाहिँ त्यस्तो मन पर्यो जुन आज हजुर यस जय होस टिभीको केन्द्रीय कार्यालयसम्म उपस्थित हुनुहुन्छ?
विशेष गरी श्रद्धेय गुरुदेव हरि बोहराज्यूलाई म यसै कार्यक्रम मार्फत संसारैभरिबाट निहाल्नुहुने हाम्रा सम्पूर्ण भक्तजन दर्शक जे भनौँ उहाँहरूलाई म श्रद्धेय हरि बोहरा गुरुदेव उहाँलाई म नमन टक्राउन चाहन्छु। विशेष गरी यहाँले सोध्नुभए जस्तै कुन कुरा मन पऱ्यो भन्नुभयो होइन, उहाँको मनपर्ने कुराहरू त धेरै छन्। यद्यपि मैले छोटकरीमा भन्नुपर्दा एउटा कष्ट पीडामा परेर जो भक्तजनहरू यहाँ आउनुहुन्छ एउटा आशा लिएर, एउटा निःशुल्क होइन, एउटा बिना शुल्क अथवा स्वइच्छाले जे जति दान पुण्यहरू गर्न सक्नुहुन्छ उहाँहरूको इच्छाले भक्तजनको आफ्नो हैसियत अनुसार होइन, सके दान पुण्य गर्ने, नसके निःशुल्क भए पनि उहाँले जुन एउटा सेवा दिनुभएको छ, यो कुरा चाहिँ मलाई विशेष गरी गुरुदेवप्रति एउटा मैले सम्मान गर्ने आधार जस्तो लाग्छ मलाई।
विशेष गरेर हजुर धर्म, कर्म, संस्कार अनि संस्कृतिसँग पनि निकै आधारित हुनुहुन्छ र जय होस टिभीको केन्द्रीय कार्यालयबाट अथवा टिभीबाट पनि हजुरलाई प्रत्यक्ष रूपमा हात जोडेर भगवान्प्रति हजुरले तन मन नै समर्पित गरेर बसिरहनु भएको हामीले प्रत्यक्ष भेटी पनि रहेका छौँ र हजुरको पेसाको आधारमा पनि कलाकार हुनुहुन्छ। अनि जय होस टिभीको टिभीमा आएर हजुरले विभिन्न भजनहरू पनि एकदम सुमधुर स्वरमा गाइ पनि रहनु भएको छ। हजुरलाई यो भक्ति भाव चाहिँ भित्रैबाट पहिल्यैदेखि आउँथ्यो कि जब जय होस टिभीको कार्यक्रम हेर्दै जानुभयो त्यसपछि विश्वास भयो कि के हो, यसको बारेमा छोटो मिठो बताइदिनुहोस् न।
अब यस्तो छ, भक्तिभाव त अब एउटा मलाई लाग्छ बच्चैकालदेखि नै होइन, हामी सबै कुनै न कुनै भक्तिभावमा रहन्छौँ। एउटा भक्तिभावको एउटा प्रेरणाले मान्छेलाई सत्मार्गमा, सत्यतामा होइन, सुमार्गमा डोराउँछ भन्ने लाग्छ मलाई होइन। विभिन्न एउटा धर्ममा आस्था गर्नुहुने, विभिन्न संस्कारमा आस्था गर्नुहुने सम्पूर्ण धर्मावलम्बीहरू, भक्तजनहरू होइन, उहाँहरूले सबैले आफ्नो किसिमको एउटा आस्था राख्दै त आउनुहुन्छ होइन। त्यसमा म पनि एउटा सनातनी संस्कृतिसँग होइन, एउटा हिन्दू धर्मसँग बच्चाकालदेखि आबद्ध रहँदै आएँ होइन। यसको मतलब यो होइन कि एउटा पर्टिकुलर एउटा धर्मको मात्रै मैले व्याख्या गर्न खोजेको होइन। मेरो सबै भक्तजनहरू, सबै धर्मावलम्बीहरूलाई मेरो उत्तिकै सम्मान छ होइन। सबै धर्ममा आस्था राख्नुहुने सम्पूर्ण एउटा मानव जन्ममा मेरो उत्तिकै सम्मान छ होइन। उहाँहरूलाई सबै म हार्दिकताको साथ एउटा श्रद्धा सम्मान टक्राउन चाहन्छु। तर म चाहिँ अलिकति सनातनी संस्कृतिसँग जोडिएरै आएको हुँ। बिचमा अब यहाँ जय होस् टेलिभिजनमा सम्बन्धित भइसकेपछि अथवा यहाँ आउनुभन्दा अगाडि पनि म एउटा चाहिँ आध्यात्मिक दर्शनमा धेरै थोरै विश्वास गर्ने मान्छे हो म होइन। आध्यात्मिक चाहिँ नि चिन्तनले अलिकति मानवलाई शान्त, शान्ति र सत्यतातिर उन्मुख गराउँछ भन्ने लाग्छ होइन। र जय होस् टेलिभिजनमा पनि हामी जब आउन थाल्यौँ, यहाँ आइसकेपछि एउटा गुरुदेवले जुन चाल्नुभएको एउटा पहलहरू हो होइन, यहाँको एउटा हाम्रो कुल पितृ होइन, कुनै पनि एउटा चाहिँ हाम्रो सनातनी संस्कृति भनौँ न, त्यहाँ गुरुदेवले जुन एउटा एकदमै भक्तिभावसँग उहाँले गरेको कर्मकाण्डहरू, क्रियाकलापहरू देखिसकेपछि मलाई अझै मेरो श्रद्धा बढेको हो।
यिनै सन्दर्भमा आधारित रहेर आध्यात्मिक ज्ञान भनेको चाहिँ के होला?
आध्यात्मिक ज्ञान भनेको हुन त म त्यति धेरै ठुलो विज्ञ त होइन, तर मेरो विचारले, मेरो मन मस्तिष्कले जे सोच्छ, आध्यात्मिक ज्ञान भनेको एउटा अध्ययन नै हो होइन। अब हाम्रो समाजमा एउटा भौतिकताको एउटा युग छ यति बेला होइन, विज्ञानकै युग छ। यद्यपि आध्यात्मिक दर्शनको आफ्नै महत्त्व छ जस्तो लाग्छ। अध्यात्मको चाहिँ भनेको एउटा गहिरो अध्ययन होइन नै हो कि भन्ने लाग्छ मलाई।
भजन र लोकदोहोरीमा चाहिँ के फरक छ?
अब त्यस्तो फरकै भन्नाले अब त्यति धेरै फरक जस्तो लाग्दैन होइन। आखिर सङ्गीत त सङ्गीत नै हो, भजन सङ्गीतको आफ्नै महत्त्व छ होइन, लोकदोहोरीको आफ्नै पहिचान छ, आफ्नै महत्त्व छ होइन। अब सङ्गीत त विभिन्न जुनसुकै सङ्गीतको पनि आफ्नै इज्जत छ, आफ्नै प्रकृति छ, आफ्नै स्वरूप संरचना छ होइन। तर भजन र दोहोरी भनेर हजुरले ठ्याक्कै सोध्नुभयो। दोहोरीमा अलिकति एउटा होइन कुनै विषय प्रसङ्गसँग अलि रमाइलाहरू ठट्यौली पाराका होइन एउटा प्रश्न उत्तर पनि हुनसक्छ। तर भजनमा विशेष गरी एउटा भक्तिभावसँग होइन, आध्यात्मिक दर्शनसँग अथवा कुनै अब भगवान्सँग जोडिएको एउटा सिर्जनाहरू हुन्छ। थोरै फरक जस्तो देखिन्छ, तर सङ्गीत त सङ्गीत नै हो समग्रमा।
हजुरको पेसासँग अलिकति गहिरिए म, हजुर कलाकारिता क्षेत्रमा रहेर चाहिँ अहिलेसम्म कतिवटा देश भ्रमण गरिसक्नुभयो?
अब 14-15 देश भयो होला।
ती 14-15 एउटा देश हजुरले भ्रमण गरिसक्नुभयो र 14-15 देशबाट भ्रमण गरेर 14-15 देखि भन्दा दोब्बर तेब्बर ज्ञान गुणहरू पनि हजुरले पक्कै पनि सिक्ने सक्नुभयो होला। ती 14-15 देशहरू चाहिँ कुन कुन देश थिए आज जय होस टिभीबाट प्रश्न पारिदिनुहोस् न।
अब युरोपका अधिकांश देशहरूमा पुग्ने अवसर रह्यो होइन।
हजुर
जस्तै म नर्वे, दुई पटक गएँ होइन। अब डेनमार्क होइन, स्विडेन, बेल्जियम, नेदरल्यान्ड होइन, पोर्चुगल लगायतका अब दुबई, कतार होइन, इन्डियादेखि लिएर विभिन्न अरू पनि ठाउँ।
अन्य देश भ्रमण गर्नु र आफ्नै नेपालमा गीत सङ्गीत गुन्ज्याउनुमा चाहिँ के फरक पाउनुहुन्छ?
अब त्यो त धेरै ठुलो फरक हुन्छ। आफ्नो देश भनेको यो हाम्रो शिर हो, हाम्रो मनमुटु हो होइन। आफ्नो देश भनेको जहाँ हामी यो एउटा जन्म लियौँ यो भूमिमा, यो हाम्रो देशसँग, हाम्रो नेपालसँग, हाम्रो माटोसँग त कसैको तुलनै हुन सक्दैन होइन।
हजुर
हो, पेसाको सिलसिलामा हामीहरू विदेशतिर पनि गयौँ होइन। त्यहाँ पनि एउटा नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग एउटा भेटेर हामीले नेपाली कला संस्कृति पस्किने अवसर त पायौँ, तर हाम्रो देशसँग त तुलनै हुन सक्दैन अरू ठाउँ त होइन।
हजुर
अब यो त हाम्रो माटो हो नि त होइन, हाम्रो प्राण हो यो आफ्नो देश।
हजुर
त्यसमा चाहिँ अब अरू देशसँग, अब अरू ठाउँसँग त यो तुलनै हुन सक्दैन। यो हाम्रो त उत्कृष्ट, हाम्रो त एउटा प्राण भनेपछि प्राणसँग त के चिजको तुलना हुन्छ र?
हजुर। राष्ट्रसँग देश सम्बन्धित भए झैँ हाम्रो देश अनि देशका जनता अनि जनताको मनमुटुमै अहिले धर्म, कर्म, संस्कार अनि संस्कृति पनि निकै सम्बन्धित छन्। र छोटो मिठो भजन भनिदिनुहोस् न अब धर्मसँग आधारित रहेर।
एउटा सत्यता, पवित्रता होइन, अब देवी देवता होइन, अब विभिन्न अब चरणको कुरा त आइ नै हाल्छ होइन।
हजुर
मैले अघि पनि यहाँको अगाडि अब होइन हाम्रो भक्तजन, हाम्रो दर्शक श्रोताज्यूहरूको, महानुभावहरूको अगाडि एक लाइन मैले प्रस्तुत गरिसकेँ होइन, कालीको शक्तिले मन पवित्र बनाउँछ भक्तिले भनेर।
हजुर।
त्यो पनि एक धर्मसँग जोडिएको पङ्क्ति हो।
अर्को एउटा छोटो मिठो भजन, जुन भजन सुनिसकेपछि दर्शकबिनहरू पनि हजुरको स्वरकै खोजीमा हुन्।
हजुर, मेरो एउटा तत्काल एउटा रेकर्डिङकै चरणमा छ एउटा भजनको गीत होइन, त्यो एउटा रेकर्डिङकै चरणमा छ।
हजुर
त्यही एक पङ्क्ति चाहिँ म सुनाउने अनुमति चाहन्छु।
हजुर
राम भन न हो रामकै नामले मन घुम्छ फनन, हे राम भन न हो रामकै नामले मन घुम्छ फनन, हे सीता भन न हो सीताकै नामले मन घुम्छ फनन, हरि राम भन न हो रामकै नामले मन घुम्छ फनन, हे शिव भन न हो शिवकै नामले मन घुम्छ फनन। हजुर, यो चाहिँ मेरो रेकर्डिङको चरणमा छ।
यो कहिले प्रकाशन होला?
सम्भवतः अब छिटै नै सार्वजनिक हुन्छ होला। अहिले हामी यसको प्राविधिक रेकर्डिङ कामहरू गरिरहेका छौँ।
जति सुने उति नै सुनौँ सुनौँ लाग्ने र सुनेपछि नाचौँ नाचौँ लाग्ने उहाँको स्वरमा लुकेको त्यो कलालाई हजुरहरूले प्रत्यक्ष रूपमा सुनि नै रहनु भएको छ। र विशेष गरेर गायक र सिर्जकमा चाहिँ के भिन्नता छ?
गायक र सर्जकमा अलिकति थोरै भिन्नता छ, नत्र खासै त्यस्तो धेरै नै ठुलो भिन्नता छैन।
हजुर
गायनमा आवाजको प्रस्तुति रहन्छ भने सिर्जनामा सिर्जनाको प्रस्तुति रहन्छ।
हजुर।
विशेष गरी दुइटै अब सङ्गीतभित्रको एउटा कलाभित्रको पाटो हो होइन। सिर्जना गरिसकेपछि आवाज भर्ने हुन्छ, त्यस कारण यो स्वर र सिर्जनाको संयोग हुन्छ होइन, संयोजन हुन्छ। त्यति धेरै ठुलो फरक लाग्दैन, दुवै चाहिँ एउटा कलाकारिताभित्रको महत्त्वपूर्ण पाटोहरू हो।
विशेष गरेर हजुरलाई त अहिले जय होस टिभीबाट प्रत्यक्ष रूपमा सम्पूर्ण भक्तजनहरूले, दर्शकबिनहरूले देखि नै रहनु भएको छ र अन्य क्षेत्रमा अब हजुरलाई गीत गाउन बोलाउनु भयो भने त्यहाँनिर हामीले हजुरलाई पहिले नै लय, सुर, ताल बताउनुपर्छ कि भन्नुपर्छ कि हजुर स्ट्यान्ड बाई स्ट्यान्ड गएर गीत गाउन सक्नुहुन्छ?
अब त्यो यस्तो हुन्छ हजुर, अब पहिले हामी अब आयोजकज्यूहरूले यो खालको गीत प्रस्तुत गरिदिनु होला भन्न पनि मिल्यो होइन।
हजुर
तर दोहोरी, अघि यहाँले दोहोरीको कुरा गर्नुभयो, दोहोरी सङ्गीत भनेको एउटा यस्तो हो, पहिले घोकेर पहिले अभ्यास गरेर भन्दा पनि प्रत्यक्ष होइन, त्यो एउटा ग्राउन्डमै परिस्थिति जस्तो सिर्जना हुन्छ त्यही अनुरूप गाउनुपर्ने हुन्छ।
हजुर हजुर
दोहोरी विधाको एउटा अचम्मको एउटा पाटो हुने त्यो हो होइन, यसको विशेषता त्यो हो। प्रत्यक्ष समयअनुसार होइन, त्यहाँको चाहिने परिस्थिति अनुसार उति बेलै सिर्जना गरेर गाउने विषय हो दोहोरी होइन। त्यस कारणले म दोहोरीमा पनि रहेको हुनाले अब पहिल्यै यस्तो गाइदिनु पऱ्यो भनेर आयोजकज्यूहरूले भन्नुभयो भने पनि त्यसलाई हामीले ख्याल गरेर गाउने कुरा एउटा पाटो रह्यो होइन। तर पहिल्यै अब यस्तै गर्नुपर्छ भन्ने चाहिँ छैन, समयअनुसार त्यहाँ जे परिस्थिति पर्छ त्यो अनुसार गाउन सकिन्छ।
हजुर।
कमेन्ट, सेयर तथा टेक्स्टबाट हजुरको खोजी नीति हुनसक्छ, किनकि हजुरको स्वरमा यति मिठो कला लुकेको छ कि जो कोही पनि लोभित हुन्छन् हजुरको स्वर सुनिसकेपछि। अब यदि कसैले हजुरलाई निम्तो गर्नु पर्यो अथवा आफ्नो भजन गाउनको लागि, गीत रेकर्ड गर्नको लागि हजुरलाई आमन्त्रणा निमन्त्रणा गर्नु पर्यो भने हजुर त्यहाँ पुग्नुहुन्छ कि पुग्नुहुन्न?
होइन, मेरो त अब एउटा सिर्जना गर्ने गाउने मेरो कामै हो, अझै भन्नुपर्दा मेरो पेसा पनि हो होइन। अब मलाई अब कुनै पनि महानुभावहरूले उहाँहरूले सम्झिएर होइन, म उहाँ त्यो खालको चाहिँ एउटा काम गर्ने परिस्थिति बन्यो भने मेरो काम हो, किन नगर्नु, गर्छु म, मेरो त कामै यही हो।
र हजुरको सम्पर्क नम्बर भनिदिनुहोस् न।
यस टेलिभिजनसँग सम्पर्क रहँदा पनि म सम्पर्कमा त भइहाल्छु होइन, हजुरहरूसँग सम्पर्क गर्दा पनि हुन्छ होइन।
पक्कै पनि। धर्म, कर्म, संस्कार अनि संस्कृतिसँग निकै आधारित रहेको र टोल बस्ती क्षेत्र क्षेत्रमा पुगेर सहयोग गर्दै आएको जस्ता कुराहरू त हजुरले जय होस टिभीबाट पनि प्रत्यक्ष रूपमा देखि नै रहनु भएको छ। र हजुरले जय होस टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजनहरूलाई चाहिँ यस विषयमा के भन्न चाहनुहुन्छ त?
अब जय होस टेलिभिजनको बारेमा त मैले के बताउन सक्छु होला र, जति जय होस टेलिभिजनले एउटा आफ्नो कर्तव्य होइन, आफ्नो एउटा यात्रा अगाडि बढाउनु भएको छ, म त एउटा साधारण कलाकर्मी नै हुँ। जति भक्तजनहरूले प्रत्यक्ष देख्नु भएको छ, भोग्नु भएको छ होइन, अब देशबाट विदेशबाट संसारैभरिबाट होइन प्रविधि मार्फत निहाल्नुहुने सम्पूर्ण भक्तजनज्यूहरूले यो जय होस टेलिभिजनले गरेको क्रियाकलापहरू सबै निहाल्नु भएको छ होइन। उहाँहरूले सबैले एउटा सम्मान गरेको अवस्था छ होइन। मैले अब यत्रो ठुलो अभियान, यत्रो ठुलो कार्यक्रमको बारेमा मैले विश्लेषण गर्न के सकौँला र, तर पनि मेरो मन मस्तिष्कले जे देख्यो, एउटा गुरुदेवले जुन एउटा असहज परिस्थितिमा रहनुहुने, जोसँग आर्थिक अभावको कारणले यहाँको सेवा उपचार भनौँ होइन, त्यो प्राप्त गर्न सक्नु भएको छैन, उहाँले पटक पटक भन्दै आउनुभएको छ कि बिना पैसा पनि, यदि पैसा छैन भने पनि तपाईँहरू आउनुहोला होइन, मैले गर्न सक्ने यहाँबाट हुने सबै सुविधाहरू, यहाँको चाहिँ के भन्छ अब यो भनौँ न एउटा उपचार पद्धति होइन, एउटा हाम्रो चाहिँ नि कुल पितृ होइन, एउटा संस्कार संस्कृतिभित्र रहेर जुन खालको एउटा हामीले गर्छौँ कर्मकाण्डहरू, त्यो चाहिँ नि पैसाकै कारणले तपाईँहरू रोकिनु पर्दैन, आउनुहोला भन्नुभएको छ होइन। त्यो पाटो पनि एउटा सम्मानित पाटो छ होइन। अब जस टेलिभिजनले यस्ता अझै अझै जनमुखी होइन, एउटा दिन दुखीहरू जो असहाय होइन, जो एउटा कष्ट पीडामा पर्नु भएको छ, उहाँहरूलाई मलम लगाउने खालको, उहाँहरूलाई राहत दिने खालको अझै नयाँ नयाँ कार्यक्रमहरू यसै जय होस् टेलिभिजनले अझै यस्ता कार्यक्रमहरू ल्याओस् होइन, त्यो आउन सकोस्। हामी सबैको चाहिँ एउटा प्रार्थना कामना, एउटा कष्ट र पीडामा परेर छटपटिनु भएको जो एउटा मानव भक्तजनहरू हुनुहुन्छ, मानवीय हिसाबले अझै अझै जय होस् टेलिभिजनको यात्रा अझै अझै अगाडि बढोस्, मेरो यही कामना छ।
अन्तिममा जय होस टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अन्त्यमा जय होस टेलिभिजन प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष कुनै प्रविधि मार्फत संसारैभरिबाट नेपालबाट जो निहालिरहनु भएको आदरणीय भक्तजनहरू हुनुहुन्छ, यहाँहरू सबै मेरो दुईवटा हात जोडेर नमन छ। हामीले एउटा शान्तिपूर्ण ढङ्गबाट एउटा हाम्रो सांस्कृतिक जगेर्ना पनि गर्नुपर्छ र विशेष गरी जय होस टेलिभिजनको प्रबन्ध निर्देशक आदरणीय गुरुदेव हरि बोहराज्यू अनि उहाँको टिम, हजुरहरू सबै प्राविधिक टिम, सम्पूर्ण यस जय होस परिवारलाई पनि मेरो दुईवटा हात जोडेर अनुरोध छ, नमन छ कि एउटा पीडामा छटपटेर बस्नुभएका सम्पूर्ण पीडित भनौँ या कुनै पनि कष्टमा पर्नुभएका मानवीय हिसाबले पनि उहाँहरू सबैलाई अझै यहाँहरूले निःशुल्क पनि उपचार र यहाँको सेवा दिँदै आउनुभएको छ र आगामी दिनमा झनै अब यो सेवाहरू विस्तारित हुँदै जाओस् होइन। हाम्रो एउटा संस्कृतिलाई यसरी नै संरक्षण गर्दै विश्वमा हाम्रो नेपालको पहिचान त्यसै अलग छ नै छ, त्यसमा पनि अझै जय होस् टेलिभिजनको यो यात्राले अझै पृथकता थप्दै जाओस् होइन, एउटा नयाँ नयाँ आयामहरू होइन, एउटा दुःख पीडामा पर्नुभएका, एउटा आधार नभएर छटपटिनुभएका सम्पूर्ण भक्तजनहरूलाई एउटा आधार जो दिँदै आउनुभएको छ, अझै विस्तार हुँदै जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु।
हस् त, धन्यवाद।
हजुर।
धन्यवाद।
धर्म, कर्म, संस्कार अनि संस्कृतिलाई हामीले पुनर्जागरण गर्नुपर्छ। हामीले नै हो समेट्ने। तान्त्रिक तथा ज्योतिष गुरु हरि बोहराज्यूले देश तथा विदेशमा रहनुभएका सम्पूर्ण बिमारीहरूको पनि निःशुल्क रूपमा विभिन्न लोक भजन मात्र नभएर भजन कीर्तनलाई पनि हामीले रमाइलो गर्नुपर्छ अथवा भजन कीर्तनको पनि पुनर्जागरण गर्नुपर्छ भन्दै आजको यस कार्यक्रमबाट म ज्योति बोहरा पनि बिदा हुने अनुमति माग्छु। हस्त, धन्यवाद, जय होस्।
परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है।